शुक्रबार साँझ मेन भवन स्थित यातायात विभागको कार्यालयबाट प्रहरीले ठूलो मात्रामा लाठी वरामद गरेको हो। प्रहरीको विशेष टोलीले लाठी वरामद गरेको जनाएको छ। बरामद लाठी प्रहरीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा राखेको छ। शान्तिपूर्ण विरोध गर्ने अधिकार नागरिकलाई प्रत्याभूत रहे पनि लाठीको गलत प्रयोग हुन सक्ने भन्दै प्रहरीले बरामद गरेको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख डीएसपी दानबहादुर कार्कीले बताउनुभयो।
आज हुने 30 दलीय कार्यक्रमको सन्दर्भमा गैरातदेखि अहिलेसम्म केही लट्ठी भाटाहरू विभिन्न ठाउँबाट बरामद भएका छन् र यो यस कार्यालयमा ल्याइएको छ। यसमा शान्तिपूर्ण जुलुस सभाका कार्यक्रमहरूमा लट्ठी भाटा हुँदैनन्, हुनु पर्दैन। मानिसको आम सभा हुने हो, यसमा लट्ठी भाटाको उपस्थिति हुनुले शान्तिपूर्ण हुन सक्दैन कि भन्ने चिन्ता।
उहाँले शान्तिपूर्ण र्याली गर्ने संवैधानिक व्यवस्था रहे पनि लाठीसहितको विरोधले आतंक सिर्जना गर्ने बताउनुभयो। लाठीसहितको प्रदर्शनले समाज र स्वयं प्रदर्शनलाई पनि अव्यवस्थित र आतंकित पार्ने भन्दै शान्तिपूर्ण प्रदर्शन गर्न वृत्त प्रमुख कार्कीले आग्रह गर्नुभयो।
संविधान तथा ऐन कानुनले प्रत्याभूत गरेको शान्तिपूर्ण जुलुस सभा धरना गर्न पाउने व्यवस्थामा अशान्ति उत्पन्न गर्ने खालका भाटा, लाठी, रडहरू भएमा त्यसले शान्तिपूर्ण जुलुसमै थ्रेट उत्पन्न गर्छ। त्यसैले जो जुलुस सभा सबै शान्तिपूर्ण होस् र सबैले आफ्ना कार्यक्रमहरू शान्तिपूर्वक सञ्चालन गर्न सक्नुहोस् भन्ने हिसाबले पनि यस्ता अवाञ्छित गतिविधि नहुन् भन्नेतर्फको।
30 दलीय आन्दोलनको पूर्व सन्ध्यामा वाइसिएलले लाठीसहित प्रदर्शन गरेपछि प्रहरीले सजगता अपनाउँदै लाठीसहित प्रदर्शनमा प्रतिबन्ध लगाएको हो।